खाने ठाउँ खोज्दै हिँडेको। यहाँबाट त कहाँ पुग्छ यार, नुवाकोटै पुग्छ क्या। मस्त भ्यूको साथमा हेर्न सक्नुहुन्छ, टक्क दामी देखिरहेछ क्या आज चाहिँ। आम्मा, भ्यू चाहिँ है। तुफानमा जानुपर्ने हुन्छ, किनकि त्यहाँ फेरि सामान ल्याउने ठाउँबाट फेरि त्यहाँ मान्छे जान्छ अरे के। एकदम धुलो, एकदम धुलो, एकदम धुलो। ओए, अङ्कलले चाहिँ दियो त यार। अब एक तानेपछि त आइहाल्यो नि, कहाँबाट यता लगिदिएछु कि मैले फेरि। यतातिर आएको बेलामा यसो घुमिदिउँ न भन्ने कुरा हो। यता पनि हतपत अब यता खासै आइँदैन नि त यताको ठाउँतिर। So hello guys, welcome back to Sahil Neo TV. You guys are fine? अनि म पनि सन्चै छु। अनि आज देख्छ तपाईँले सुरुमा देखाउँछु, अनि देख्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ टक्क स्टार्ट भइसकेको छ। अनि वेदर पनि त्यही हो, आज चाहिँ हल्का हल्का पानी परिरहेको छ। अनि साइडमा देख्न सक्नुहुन्छ हाम्रो बेलपाट, welcome. अनि आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ कलङ्कीतिर जान्छौँ, त्यसको हल्का काम छ। अब अगाडि के हुन्छ म टक्क आज गोप्रोबाट आउँछ है त। अनि हाम्रो गोप्रो चाहिँ आइसकेको छ अब चाहिँ टक्क लगाएर। अनि हाम्रो thank you भन्न चाहन्छु हाम्रो कमन सिंह दाईलाई चाहिँ। त्यही हो, अब निस्किनुपर्छ है त ल। सो गाइज फाइनल्ली फेरि welcome. अनि हाम्रो छोटु सरको पसल देख्न सक्नुहुन्छ त्यहाँ। ओ छोटु सर, के छ? सो त्यही हो गाइज, बाटो देख्न सक्नुहुन्छ हल्का पानी सानी परेर चाहिँ चिप्लो चिप्लो हुनसक्छ। त्यही हो, अघिसम्म चाहिँ हल्का पानी परिरहेको थियो, अहिले ठ्याक्कै रोक्यो के। त्यही भएर चाहिँ हामी पानी सानी रोकेपछि चाहिँ हामी पनि निस्किसकेको छौँ घरबाट है त। पानी सानी परिहाले पनि हामीलाई बाल छैन, किनकि हामीले बोकेको छौँ रेनकोट ब्यागमा। त्यही हो, अहिलेको टाइममा चाहिँ रेनकोट सेनकोट बोक्नुपर्छ गाइजहरू होइन, पानी सानी पर्न सक्छ। त्यही त हो, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहा हुँदैन। सो रेनकोट चाहिँ अनिवार्य बोक्नै पर्छ। त्यही हो, देख्न सक्नुहुन्छ पुरै बाटोभरि पानी छ। सो आज चाहिँ पानी भ्लग छ है त, दामी हुन्छ जस्तो छ। धेरै ठुलो चाहिँ नपरोस् भनेको पानी चाहिँ। त्यो हो, यतिको त ठिकै छ। धेरै ठुलो पऱ्यो भने चाहिँ फेरि अब गोप्रो सोप्रो हाल्नुपर्छ। ओहो ल, धुम्बराई चोक देख्न सक्नुहुन्छ। हो, ट्राफिक सरसँग बसौँ एकछिन। जाउँ जाउँ जाउँ। ओहो अङ्कल पुरै साइकलमा दामी पारामा। ल चल्दिउँ। टेट। यो आजको वेदर चाहिँ एकदम मजाको छ क्या, त्यस कुल कुल भाइब्स है, दामी पारामा। सो अहिले चाहिँ हामी कलङ्की किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो भेलपाटको चाहिँ सामान ल्याउनु पर्ने छ त्यहाँबाट। सो त्यही भएर जाँदैछौँ आज चाहिँ। त्यही त हो नि, अब ठ्याक्कै गोप्रो पनि आइसकेको थियो नि त, भ्लग बनाइदिउँ म त्यसो टक्क लाएर भनेर यसो चलिदिएको के, यसो टेस्ट पनि हुन्छ होइन क्यामेरा पनि। त्यही भएर यसो भ्लग सग पनि हानिदिउँ न त भनेर चाहिँ आज निस्किसकेको छौँ है। सो गाइज अब हामी चाहिँ अलिकति तुफानमा जानुपर्ने हुन्छ, किनकि त्यहाँ फेरि सामान ल्याउने ठाउँबाट फेरि त्यहाँ मान्छे जान्छ अरे के। त्यही भएर चाहिँ हामी अलिकति चाँडो चाँडो जानुपर्ने हुन्छ, फोन आइसकेको छ। त्यही भएर चाहिँ अब अलिकति स्पिड बढाउँ तर सेफली जाउँ होइन। त्यही त हो, let's go let's go let's go. So Gana Pokhari आइसकेको छौँ। हो पोखरी देखाउँ न यहाँ एकलट, ढिलो चाहिँ ढिलो भइरहेछ। पोखरी चाहिँ अहिले यत्रो रहेछ ल, ठिक छ ठिक छ ठिक छ, चल्दिउँ अब। सो हामी चाहिँ त्यताबाट आउन खोजेको थियौँ, त्यहाँबाट ट्राफिकले घुमाइदिरहेको हामीलाई त्यहाँ। यता अर्को अर्को लेनमा गइरहेको थियौँ है खासमा चाहिँ हामी।
ठ्याक्कै जाम खुलेको थियो तर पठाइदियो कि हामीलाई त घुमाएर, तनाव गरिदियो नि। सो केही छैन, अब यताबाट जाउँ, ढिलो भइरहेको बेलामा अब ल्याङ भइदिइरहने एकछिन। So let's go, let's go. ओहो हो हो, बाफ्रे भिडम्बाड छ त यता त यार। ओहो यता झन् कस्तो रमाइलो देखिरहेको छ यार आज, एकदम क्लियर टक्क होइन, दामी देखिरहेको छ कि आज चाहिँ यो वेदर चाहिँ। आमामामा। सो हतार चाहिँ हतारै छ है, अब त्यो मान्छे जान्छ कि भन्ने टेन्सन भइसक्यो, त्यही पनि हामी सकेसम्म चाँडो पुगौँ। त्यही त हो, अब जामसाम हुन्छ फेरि यति बेला यार। अहिले चाहिँ त्यही हो, 4:40 भइसक्यो, यो फेरि अहिले ठ्याक्कै जाम हुने टाइम हो क्या फेरि यति बेला। त्यही हो गाह्रो। यस्तो पाराले कहिले पुग्ने हो त?
खोइ
जाम हेर्न त्यहाँ अगाडि कस्तो छ, बिस्तारै कुदिरहेको छ यार। त्यो जामले चाहिँ तनाव गरिसकेको छ यहाँ, एकदम बिस्तारै बिस्तारै बढिरहेको छ क्या यहाँ। गाह्रो गाह्रो अड्क्यो यार फेरि अब। हेत्तेरी गयो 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 गयो, अगाडिको त गाडी चलेको छैन त यार भोलि। आमामामा
डेन्जर जाम यस्तो पाराले त कहिले पुग्नु यार।
त्यही त गाह्रो छ।
A few moments later.
So जामले चाहिँ दिमाग खराब गरिसकेको थियो, अब चाहिँ निस्किसक्यौँ। यता पनि फेरि जाम छ कि क्या हो यार। ओहो ओहो कता हो ब्रो, एक्कासी घामसाम लागिसकेको छ अब चाहिँ। त्यही अघिसम्म पानी पर्ला जस्तो भइरहेको थियो, अहिले घाम लागिसक्यो।
त्यो कलङ्कीको मेन रोड छ नि, त्यो मेन रोडतिर निकाल त।
अँ मेन रोडमा ल म निकालिदिइहाल्छु अब।
अँ
ओए के हो यहाँ त पुरै धुलो हो कि के हो यो? धुवाँ चाहिँ हो क्या? धुवाँ धुलो उडेर पुरै यहाँ त्यहाँ ध्वस्त छ। एट आम्मामामामा कस्तो भाइजर खोलेको त पुरै आँखाभरि छेदिरहेको कि अब के हो के हो त्यो गाह्रो। सो गाइज हामी चाहिँ अब कलङ्की आइसक्यौँ। हामी जानुपर्ने चाहिँ कता, पारिपट्टि होइन है? पारिपट्टि होइन,
हामी राइट हो जानु,
यो मेन चोकको आयो क्या यो माथिको
राइट हो यहाँ।
राइट। सो यहाँबाट राइट अरे है, अगाडि चाहिँ धुलै धुलो उडिरहेछ पुरै, एकदम धुलो एकदम धुलो एकदम धुलो। ए अङ्कलले चाहिँ दियो त यार। ए अङ्कल होइन रहेछ, दिदी पो रहेछ। दिदीले ठोकिदिएर देखिस् अहिले हो। ए अब तलबाट फेरि घुम्नुपर्छ त। त्यही हो, ऊ तल चाहिँ अन्डरपास देख्न सक्नुहुन्छ। सो हामी जानुपर्ने चाहिँ पारिपट्टि रहेछ। अब यहाँबाट राइटतिर लागौँ, यहाँबाट जानु मिल्छ, अलिक यतैबाट हाल्नु। ए ए ए ए स्टप स्टप स्टप। ल ए हामी त लेफ्टपट्टि होइन, लेफ्ट लेफ्ट। ए कताबाट हो? होइन ए उ यहाँ रहेछ नि त छिर्ने ठाउँ।
कता?
बाइक आएर माथि हाल्नु त हस्पिटलमा म यहीँ हुन्छु ल, यहाँ यहीँ हुन्छु म।
ल सो अब पार्किङ कहाँ हाल्ने त? अब यस्तो घुमाएर यता राखिदिनु पर्ला कि क्या हो? सबले यसरी राखिरहेछ, लानु त लाँदैन होला नि त यार। गाडी आइसकेको छ, टक्क लाएर ल पार्किङ भइसकेको छ। दामी पारामा।
A few moments later.
So finally हाम्रो यहाँको काम सकिसकेको छ। अब चाहिँ ट्राफिक हल्का यहाँ तपाईँ सबै लिनुपर्ने काम रहेछ, त्यही भएर हामीले काम साम सकिसक्यौँ। अब हाम्रो एरियातिर जानुपर्छ होला हामी, अब कहाँ जान्छु थाहा छैन है, कहाँ जाने हो। यो दादाको बाइक देख्न सक्नुहुन्छ टक्क लाएर दामी पारामा है त। ल अब चाहिँ हामी लाग्छौँ हाम्रो एरियातिर। अब अगाडि के के हुन्छ हेर्नुपर्ने हुन्छ साथीहरू। सो अब चाहिँ लाग्नुपर्छ साथी हो टक्क। ओहो कहाँबाट जाने हामी हो? बाइपास हुँदै जाने हो? यहाँ पनि फेरि स्पिड चेकिङ हुन्छ है,
कताबाट जाने? अघि आएकै बाटो जाने कताबाट?
यतैबाट जानुपर्छ कि क्या हो? होइन त्यहाँ नयाँ बाटो जाउँ आज। छोडो छोड्दै अब एक तानेपछि त आइहाल्यो नि, कहाँबाट यता लगिदिएछु कि मैले फेरि, भयो नि त अब। ल घुमिदिउँ हामी, अब उताबाट जानुपर्छ स्वयम्भू हुँदै। यता आएको बेलामा यतै हानेर गइदिउँ न नयाँ ठाउँमा। सो गाइज अब अहिले नै के घर गइहाल्नु, यहाँ यसो भित्र गएर टक्क खाजासाजा पनि अब खाने बेला भइसक्यो टाइम, त्यही भएर त्यहाँ खाजासाजा नि यसो खाएर यसो यहाँ के के भ्यू छ यसो एकछिन हेरेर जाउँ भन्ने कुरा भयो। त्यही भएर अब हामी चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ यार, त्यहाँबाट अलिकति भित्रपट्टि यसो नजिकै अब यसो हेर्दै जाउँ, कता ठिक लाग्छ त्यहाँ एकछिन बसेर खाजासाजा खाएर अनि टक्क लाग्नुपर्छ अब हाम्रै एरियातिर। त्यो यहाँबाट हो कि अझै अगाडिबाट हो? यहाँ भेले दामी छ क्या बाटो यहाँ अगाडि। सो यता चाहिँ हाम्रो त्यही हेपन डाँडा जाने बाटो हो यो, र हामी अलिकति त्यस्तो हेपन डाँडा चाहिँ पुग्दैनौँ, त्यो वरैपट्टि नजिकै यसो अलिकति राम्रो ठाउँमा चाहिँ जाउँ भनेको। जाउँ जाउँ यसको ए टेरे दामी पारामा टक्क बिस्तारै अब बाटो आउँछ भेले, अहिले दामी बाटो आउँछ अहिले हेर्न होइन। तँलाई आज खतरा ठाउँ लिएर जान्छु कि म। यतातिर आएको बेलामा यसो घुमिदिउँ न भन्ने कुरा हो। यता पनि हतपत अब यता खासै आइदिएन नि त यताको ठाउँतिर, अनि यता काम परेको बेलामा टक्क यता पनि छिरेर यसो घुमिदिउँ भन्ने कुरा हो। ए टेरी यार। सो एउटा ब्याट्री सकिसकेको छ, अर्को ब्याट्री पनि हालिसकेको छ अब। बाटो चाहिँ यो सानो दामी छ के अगाडि चाहिँ। ओहो बिचमा त के हो यो? जाउँ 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 दाइ। आम्मामामा ओहो यहाँ त के हो बाटो छ अहिले त बिचमा। आहा के हो बिचमा त बाटो खतम भएछ त यता त। त्यही यतातिर चाहिँ अब डाँडा काँडा ट्याक्क दामी देख्न सक्नुहुन्छ।
ए यो कहाँ बिचमा बस्यो? नआइज नआइज है, ए झम्टिदिइहाल्छ क्या। ल अब चाहिँ दामी देखिसकेको छ भ्यू स्यु हेर्न सक्नुहुन्छ। आम्मामामामा डेन्जर देखिरहेको छ। ओइ यता फेरि बाटोमा सुतिरहेको रहेछ, मजाको छ क्या ठाउँ चाहिँ। कता हो बाटो हाम्रो? बाटो कता हो यता? कुन ठाउँ हो यो थाहा छैन खोइ नाम चाहिँ। यो रमाइलो भइरहेछ राइड गर्न चाहिँ। यो ब्रो ओहो दामी पारामा। अब चाहिँ दामी बाटो आइसकेको छ, दामी भ्यू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। आम्मामामा कसम हो बबाल, पानी चाहिँ नपरोस् त्यही हो। दामी यार कसम यार, कस्तो बबाल देखिरहेछ भने। सो गाइज हामी चाहिँ अहिले यहाँ आइपुगिसकेको छौँ। यता गयो भने चाहिँ के हो यो? घट्टे खोला इन्द्रदाह हाइकिङ ट्रेल रहेछ यता चाहिँ। अनि त्यही हो, यता माथि नै एउटा बाटो छ, यता चाहिँ अफरोड सफरोड छ, यतातिर नजाउँ आज चाहिँ। त्यही हो, अहिले चाहिँ हाम्रो यहाँ भ्यू मस्त भ्यूको साथमा हेर्न सक्नुहुन्छ, टक्क दामी देखिरहेछ क्या आज चाहिँ। आम्मामा भ्यू चाहिँ है, भ्यूले चाहिँ मारेको छ। त्यही अब यतापट्टि हाम्रो के के छ हेर्नुपर्छ है त, यो बाटो आज चेक गरौँ के के भेटिन्छ त्यहाँ है त। ल ओहो, यता चाहिँ आज फर्स्ट टाइम आइरहेको छु म चाहिँ। त्यही हो, रमाइलो छ बाटो चाहिँ। यताबाट कहाँ पुग्छ खै थाहा छैन, हेर्दै जाउँ आज अब के के छ अगाडि। यता यतै गयो त भेले, कहाँ पुग्छ यहाँबाट? छैन कि जस्तो लाग्यो मलाई पनि। बाटो चाहिँ दामी छ तर यहाँ यो पर पारी डाँडातिर छ कि अलिकति अगाडिसम्म हेरेर आउने हो। एक मिनट अगाडिसम्म हेरेर आउँ, छैन भने फर्किदिउँ। यसो हेरौँ न के छ कि, यसो बाटो पनि दामी रहेछ। यसो अलिकति अगाडिसम्म हेरौँ। ओए घरहरू त यहाँ देखिरहेको छ है, त्यहाँ गएर सोधौँ न, त्यहाँसम्म पुगौँ। ल ल ल, नयाँ ठाउँ एक्सप्लोर हुँदैछ आज चाहिँ। तल भ्यू चाहिँ अहिले देखिँदैन रहेछ यहाँ, परबाट देखाउँछु म अब। अफरोड छ? ओए भ्यू चाहिँ हेर न, आम्मामा दामी भ्यू छ त। अफरोड छैन हौ यहाँसम्म त, के छ हौ? सो अब फर्किनु पर्ला जस्तो लागिरहेछ, फर्किदिउँ है। ल आजको लागि यात्रा यहीँसम्म थियो, अब अर्को पालि घुम्दै आउनु पर्ला। ए खाजा खाने ठाउँ खोज्दै हिँडेको, यहाँबाट त कहाँ पुग्छ यार, नुवाकोटै पुग्छ क्या? ए नुवाकोट होइन, कहाँ नुवाकोट हो त? नुवाकोटै हो। खोइ कहाँ पुग्छ थाहा छैन यहाँबाट। फर्किसक्यौँ अब चाहिँ। अब त्यही हो, बाटो चाहिँ दामी लाग्यो मलाई चाहिँ। राइट साइडको लागि टक्क आउँदा चाहिँ रमाइलो ठाउँ रहेछ यहाँ। ओहो होइन, दामी पारामा। सो अब भोकसोक पनि लाग्न थालिसक्यो। एकछिन बाटो चाहिँ दामी छ यहाँ। ओए मन्दिर रहेछ त्यहाँ पनि, ऊ माथि। ओ यहीँ रहेछ त भेले, यहीँ रहेछ त। अँ अघि देखेन त यार हामीले। पकाउँदै घुमाउँछु, उतै लगाएर राखिदिउँ न। यहीँ रहेछ नि त खाजा खाने ठाउँ। खाजा खाने ठाउँ खोज्दै खोज्दै आइयो। खाजा खाने ठाउँ चाहिँ रहेछ यहाँ। मन्दिर पनि देख्न सकिन्छ त्यहाँ। अलिकति छेलिदिँदो रहेछ नि त खाजा खाने ठाउँ त। ए रुखले हो कि क्या हो? ए रुख अरे यो यिनीहरूले। त्यही त अघि यहाँ हेर्दै आएको झन् देख्दै देखेन, फर्किँदा चाहिँ देखिरहेको अब। जाउँ ल, यहाँ अब के के पाउँछ त हेरौँ। खाजा के के भन्छ दिदी? सो हामी चाहिँ फर्किसक्यौँ होइन। त्यहाँ अघि खाजा सोध्न गएको, त्यहाँ खासै खाजाहरू रहेन रहेछ क्या आज चाहिँ। अनि त्यही भएर अब तलतिरै गएर खाइदिउँ भनेर निस्किसक्यौँ। खासै धेरै आइटम रहेन रहेछ क्या त्यहाँ चाहिँ। त्यही भएर चाहिँ अब अलिकति तलै जाउँ भन्ने सोच आयो, लाग्दिउँ। अब पानी पर्न थाले जस्तो भइरहेछ त अलिअलि, हल्का हल्का छिटाइरहेछ पानी। रेनकोट त छ न त, टेन्सन छैन हामीलाई। सो हल्का पानी सानी पर्न थाले जस्तो फिलिङ भइरहेछ अब चाहिँ, हल्का हल्का छिटाउन थालिसकेको छ। ओहो यतातिर छैन पसल
जाने हाम्रो एरियातिर।
हाम्रो एरियामा?
अँ
अँ उतै गएर खाइदिए नि हुन्छ।
जाने अब घुमिहाल्यो।
यता नि घुमिसक्यो घुम्न त।
यतातिर गएर खाइदियो न।
अँ भोक चाहिँ लागिसक्यो, त्यही भएर हो। 6 भइसक्यो अनि।
A few moments later.
ओ साथी हो, पानी सानी पर्न थालिसकेको छ अनि रेनकोट सेनकोट लगाइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर यस्तो पानी परिदिरहेको अब यहाँ। सेट। अब हाम्रो एरियातिर पुगेर भेट्नुपर्ने हुन्छ गाइजहरू, त्यही हो। ए अगाडि हेर्न, खोला छ, खोला खोला खोला। आमामामा बाइकै डुब्ने छ यार। ए झिक्लाने झिक्लाने। आमामामा के हो यो? सक्यो होला सक्यो।
कस्तो लाग्यो तँलाई खोला देखेर?
ओए बबाल खोला यार, पक्कै डुब्यो यार आधी बाइकै झन्डै डुब्यो।
त्यही त नि,
यो मस्त पारामा जाडोमा चाहिँ खानु मोमो यस्तो दामी पारामा। त्यही हो, अब खाजा खानुपर्छ अनि पावरतिर लाग्नुपर्छ साथी हो। त्यही हो। भेले बाट कस्तो छ? भोक कतिको लागिरहेको छ त?
भोक एकदम लागिरहेको छ, त्यही भएर अब अट्टा खानिहाल्ने।
डह्रो आँटा खाने हो अब?
किन हाल्छस् त?
अलिकति हाल्दैन ल। सो गाइज अब खाजा खाइदिउँ अनि चल्दिउँ है त ल। सो गाइज घर सर आइसक्यौँ होइन हामी चाहिँ टक्क लगाएर। ऊ भेले बाट पनि घरतिर लाग्दैछ ल।
ल यो
त्यही हो ल, बिस्तारै चालु। कहाँ छ बाइक? अन्धकार छ यहाँ। सो गाइज त्यही हो, आजको लागि यति नै। सब्सक्राइब गर्न नबिर्सिनु होला सबैले, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। See you in next vlog. सबैजनालाई गुड नाइट।